नमस्कार। स्वदेश तथा विदेशबाट रोधिँ टेलिभजन हेरेर बस्नुहुने तमाम आदरणीय दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम हाम्रो गाउँ अनि हाम्रो समाजमा। म कार्यक्रम प्रस्तोता टस बहादुर गुरुङ। हाम्रो समाजभित्र भइरहेका विभिन्न गतिविधिहरूलाई श्रव्य अनि दृश्य मार्फत यहाँहरूको माझमा पुर्याउने उद्देश्यले सञ्चालित यस कार्यक्रमको लागि आज मसँग हुनुहुन्छ मौलिक आवाजका धनी, विशेष गरी मौलिक गीत सङ्गीतलाई अत्यन्तै अभिरुचि राख्नुहुने आफैमा गायक अनि सर्जक म्याग्देली छिटो होमलाल पुन्ज्यू, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रममा।
हजुर हजुर, धन्यवाद।
भर्खरै मात्रै आफ्नै आवाज, आफ्नै लय र सङ्गीतमा यहाँले बिल्कुलै नयाँ यानीमाया चाहिँ रेकर्ड गर्नुभएको छ र छायाङ्कन पनि कास्कीको अत्यन्तै सुन्दर गाउँ घान्द्रुक गाउँमा भर्खरै मात्रै छायाङ्कन सम्पन्न भएको छ, जसमा स्वरमा साथ दिनुहुने हाम्रो दिलु मगर बहिनी, यहाँलाई पनि यस कार्यक्रम मार्फत नै सम्मान गर्न चाहन्छु, सम्झिन चाहन्छु। दाइ, खास गरी यो यानीमाया भाका चाहिँ कुन भेगतिर प्रचलित भाका होला खासमा भने यो भाकाको बारेमा अलिकति भनिदिनु न।
हाम्रो धौलागिरी हिम श्रृङ्खलाको वरिपरि बसोबास मानव बस्तीहरूको बसोबास गर्ने ठाकठोलोमा बसोबास गर्ने विशेष गरिकन मगरहरू, त्यहाँका आदिवासीहरू, त्यहाँका चाहिँ हाम्रा भूमिपुत्रहरू बाबुबाजेहरूको मानव विकास सँगसँगै त्यसको जन्म भएको देखिन्छ। र त्यही तेरिफेरीमा नै बागलुङ, म्याग्दी, यता चाहिँ नि रुकुम रोल्पासम्म पनि यानीमाया गाइन्छ। यता पर्वत त्यो एरियामा धौलागिरी को तेरिफेरीमा बढी प्रचलनमा आएको यो यानीमाया हो। ठ्याक्कै यो चाहिँ कविताहरू हामीले चाहिँ नि कविताहरूसँग ठ्याक्कै चाहिँ नि जरा पनि चाहिँ एउटै अनि टुप्पा पनि एउटै आँख्लामा हुन्छ कि ठ्याक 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 ठ्याक, अरू लोकदोहोरीहरूभन्दा धेरै फरक छ यो। र खिर्कै खिर्काले चाहिँ नि बाँडिएको हुन्छ कि यो गीत चाहिँ।
हजुर हजुर,
यसरी चाहिँ नि गाउँथे हाम्रो बाबुबाजेहरूले। यो चाहिँ एउटा चाहिँ नि कवितालाई चाहिँ नि यानीमायाको चाहिँ नि जाँतोमा चाहिँ नि पिँधेपछि त्यो यानीमाया गीत बनाएको जस्तो चाहिँ नि कवितालाई चाहिँ नि यानीमायामा ढाले जस्तो त्यसरी चाहिँ नि मानव विकास सँगसँगै धौलागिरी अञ्चलमा त्यसरी चाहिँ नि गाएको देखिन्छ।
मैले सुनेअनुसारले, मैले बुझेअनुसारले हाम्रो होमलाल पुन्ज्यू त लोकदोहोरीतर्फ पनि निकै के अरे चासो राख्ने मान्छे, यो यानीमाया नै गरौँ भन्ने सोच फेरि तपाईँलाई कसरी आयो?
हो नि। ओहो, यो एकदम राम्रो क्वेसन गर्नुभयो सर। यो चाहिँ कस्तो छ भन्दाखेरि लोकदोहोरी गीतहरू चाहिँ नि बनाउनेहरू त धेरै कलाकारहरू छन् र अहिले बजारमा प्रतिस्पर्धा पनि छ। तर हामीले नयाँ चिजहरूको खोजी गर्ने क्रममा पुराना चिजहरूलाई हामीले धेरै बिर्से जस्तो लाग्छ।
हजुर हजुर,
र यो चिज भनेको यो यानीमायाहरू, सुनिमायाहरू चाहिँ नि धातुहरू, तपाईँको पुर्खौली गीतहरू, हाम्रो चाहिँ नि सालैजो, तपाईँको कौडा, यो सिरिफुले माया, अब नेक्स्टमा मेरो पनि आउँदैछ यानीमाया सिरिफुलेहरू, अर्को चाहिँ नि के भन्छ सैको अभिजालेमा, यस्ता गीतहरू हाम्रो बाबुबाजेहरूले चाहिँ त्यो उनीहरूको मानव विकास सँगसँगै चाहिँ नि उत्पादन गरेर चाहिँ नि त्यो तेरिफेरीमा अहिले पो चाहिँ नि इन्टरनेटहरूको जमाना छ, मोबाइलहरूको जमाना छ, त्यस्तो थिएन। र पनि यसको पनि भाग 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 खण्ड खण्डमा आफ्नो भाषाहरू जुन जुन गाउँमा चाहिँ नि भाषाहरू फरक छ, एउटा गाउँको चाहिँ नि बोलिने लवाज र अर्को गाउँमा बोलिने लवाज फरक जस्तै यो गीतहरूको पनि लगभग छोटो लामो खिर्काहरू पनि त्यस्तै त्यस्तो छ। अब हामीले यो चिजहरूलाई बचाउनु जरुरी छ। यसको अहिले मूल्य नहोला, तर यसको चाहिँ नि 10 पुस्ता पछाडिको चाहिँ यसको मूल्य छुट्टै हुनेछ।
आशा छ यहाँको यो प्रयास सफल हुनेछ र भोलिका भावी सन्ततिहरूले मेरा बाजे हजुरबुवा यस्तो हुनुहुन्थ्यो, उहाँले यस्तो नगरिदिएको भए, यसरी दस्तावेज बनाएर नराखिदिएको भए सायद यो भाषा लोप हुन्थ्यो होला भन्ने एउटा नाम रहोस् र यहाँको यो जुन खालको उद्देश्य लिनुभएको छ यो उद्देश्यमा चाहिँ यहाँ सफल हुनुहोला।
हजुर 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 हो हजुर हजुर
हाम्रो चाहिँ रोधिँ टेलिभिजनको तर्फबाट यहाँलाई धेरै धेरै शुभकामना छ। यहाँको भर्खरै मात्रै रेकर्ड सम्पन्न भएको जुन यानीमायाको छ, कमसेकम एक अंश हाम्रो दर्शकहरूलाई सुनाइदिनुहुन्छ कि?
हजुर, अफकोर्स यो भइहाल्छ होइन, गाइदिन्छु, ठिक छ।
को नतले या कहिले रुन्छु, कहिले आँसु यानी धन्यवाद। अलि छोटकरीमा सिद्ध्याएँ।
दोहोऱ्याउने चाहिँ गाउनु भएन होइन फेरि यानी माया ए मनको चोटले भनेर चाहिँ त्यो चाहिँ दोहोऱ्याउने चाहिँ छोडिदिनु भयो मलाई जहाँसम्म लाग्छ है।
हजुर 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 यति यति हुन्छ।
यहाँले सुन्नुभयो, यति मिठो यति पुरानो गीत सुन्नलाई जति आनन्द छ गाउनलाई त्यति नै गाह्रो छ। असाध्यै मिठो गीत चाहिँ बनाउनु भएको छ, गाउनुभयो, गाएर सुनाइदिनु भयो। कस्तो लाग्छ दर्शक महानुभावहरूले? बाँकी गीत चाहिँ यहाँले पक्कै पनि यहाँको भिडियोबाटै सुन्नुहुनेछ। अब जाँदा जाँदै हाम्रो आम दर्शकहरूलाई जो रोधिँ टेलिभजन हेरेर बस्नु भएको छ, विश्वको कुनै पनि ठाउँबाट होइन, कुनै पनि कुनाबाट चाहिँ हाम्रो रोधिँ टेलिभजन हेरेर बस्नु भएको छ, यहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
हजुर हजुर धन्यवाद। मैले यो रोधिँ टेलिभिजनको यो कार्यक्रम मार्फत यो कार्यक्रम हेरेर बस्नुहुने, हेर्नुहुने सम्पूर्ण देशमा विदेशमा रहनुहुने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू, हाम्रो सयौँ जातहरूको चाहिँ फुलबारी यो नेपाल। हामीले हाम्रो कला संस्कृति, कल्चर, वेशभूषा यहाँ आफ्नो चाहिने कहिले पनि हामीले चाहिँ यो मान्छे जति नै धनी भए पनि अथवा चाहिँ नि जति नै आकाशमा उडे पनि चारो टिप्न भुइँमै आउनुपर्छ र बास बस्न चाहिँ भुइँमै आउनुपर्छ।
वाह, कस्तो मिठो कुरा।
त्यस कारणले आफ्नो इतिहासलाई, आफ्नो धरातललाई माया गर्नुहुने मेरा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस्ता कुराहरूलाई मन पराइदिनु हुनेछ र यसको लागि चाहिने हामी जस्ता धेरै कलाकारहरू, यो माटोलाई चाहिने माया गर्ने कलाकारहरूलाई माया गर्नुहुनेछ भन्ने अपेक्षासहित यो आउने मेरो यानी माया गीतलाई मन पराइदिनु हुनेछ भन्ने विशेष गरिकन मेरा नेपाली दाजुभाइहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।
फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो होम लाल पुन सरलाई, जसले आफ्नो मौलिकपनलाई चाहिँ, आफ्नो कला संस्कृतिलाई चाहिँ जगेर्ना गरेर राख्नुपर्छ। अब हामी नयाँ पुस्ताहरूसँग चाहिँ हस्तान्तरण गर्नुपर्छ भन्ने हिसाबले जुन उद्देश्यले तपाईँले यानिमया चाहिँ रेकर्ड गर्नुभयो, छायाङ्कन गर्नुभयो, यहाँलाई अग्रिम सफलताको कामना छ।
हजुर हजुर हजुर।
सम्पूर्ण रोधिँ टेलिभिजनको तर्फबाट, रोधिँ टेलिभजन परिवारको टिमको तर्फबाट, सिङ्गो टिमको तर्फबाट यहाँलाई अत्यन्तै सफलताको पनि शुभकामना भन्न चाहन्छु। र यहाँहरूकै गाउँ समाजमा पनि यस्तै यस्तै कुनै गतिविधिहरू भइरहेका छन् भने हामीलाई सम्पर्क गर्नुहोला। हामी पक्कै पनि यहाँहरूकै गाउँमा, यहाँहरूकै ठाउँमा आएर यहाँहरूको गतिविधि, यहाँहरूको कार्यक्रमहरूलाई हामी यही कार्यक्रम मार्फत प्रसारण गर्नेछौँ। यति भन्दै आजको यो कार्यक्रम हाम्रो गाउँ हाम्रो समाजबाट बिदा हुन चाहन्छु। यहाँहरू सबैको दिन, सबैको पल शुभ रहोस्। जय रोधिँ, जय गीत, जय सङ्गीत।